आदरणीय दर्शकहरू, यहाँहरू सबैमा नमन, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँको माझमा फरक विषयवस्तु र नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज हामी ज्योतिषसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्छौँ। वास्तवमा ज्योतिष अहिलेको समयमा हामी सबैको लागि महत्त्वपूर्ण विषयवस्तु पनि हो र ज्योतिषमा धेरैले चासो पनि गर्नुहुन्छ। नेपालका हरेक जिल्लामा 77वटै जिल्लाहरूमा ज्योतिष परिषदहरू गठन भइसकेका छन्। उसो त नेपालमा ज्योतिष क्षेत्रमा क्रियाशील नेपाल ज्योतिष परिषद रहेको छ र नेपाल ज्योतिष परिषदले आफ्नो 18औं राष्ट्रिय सम्मेलन दाङमा गर्दैछ। आज हामी नेपाल ज्योतिष परिषदको 18औं राष्ट्रिय सम्मेलन दाङमा हुने बारेमा विविध विषयमा छलफल गर्ने प्रयास यहाँहरूको माझमा गरिरहेका छौँ। म यहाँहरूको माझमा उपस्थित रहेको छु ज्योतिष ठाकुर देवकोटा। त्यसैगरी आज यो नेपाल ज्योतिष परिषदको 18औं राष्ट्रिय सम्मेलनको तयारी के छ यो विषयमा प्रष्ट रूपमा जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष स्टुडियोमा रहनुभएको छ नेपाल ज्योतिष परिषद लुम्बिनी प्रदेशका अध्यक्ष रहनुभएको छ। त्यसैगरी नेपाल ज्योतिष परिषदको यो 18औं राष्ट्रिय सम्मेलनको प्रकाशन तथा मुद्रण संयोजक पनि रहनुभएको छ ज्योतिष आचार्य मेघराज तुफान हामीसँग रहनुहुन्छ र आज हामी यो नेपाल ज्योतिष परिषदको 18औं राष्ट्रिय सम्मेलनका विषयवस्तुमा विविध चर्चा र परिचर्चा गर्नेछौँ र प्रतिक्रिया दिनुहोला र यहाँहरूले सल्लाह सुझाव पनि हामीलाई अन्त्यमा यसैमा कमेन्टहरू गर्न सक्नुहुन्छ। सबभन्दा पहिले नेपालीहरूको महान पर्व बडा दसैँ, त्यसै गरी तिहार छठ पर्वको हामी नयन खबरको तर्फबाट र त्यसै गरी नेपाल ज्योतिष परिषदको तर्फबाट सम्पूर्ण ज्योतिष अनुरागी दर्शकहरू यहाँहरू जतिले हामीलाई यो भिडियो हेर्नुहुन्छ, देश तथा विदेश संसारबाट हेर्ने सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्छौँ। दुर्गा माताले तपाईँ हामी सबैको कल्याण गरून्, हामी यही आशा र भरोसा यहाँहरूको माझमा गर्छौँ। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र सबभन्दा पहिले बडा दसैँको शुभकामना हामीले दर्शकलाई दिइहाल्यौँ र यहाँलाई पनि नेपाल ज्योतिष परिषदको यो कार्यक्रम 18औं सम्मेलन हुँदैछ। यो 18औं सम्मेलनको अवसरमा यहाँले सम्पूर्ण ज्योतिष गुरुहरूलाई बडा दसैँको अवसरमा के व्यक्त गर्न चाहनुहुन्छ?
ॐ शान्तानि पूर्वरूपाणि शान्तं नो अस्तु कृताकृतं शान्तं भूतं च भव्यं च सर्वमेव समस्तु न। कमलभूतनय मुखपङ्कजे वसतु ते कमलाकरपल्लवे वपुषि ते रमतां कमलाग्रज प्रतिदिनं हृदये कमलापति। सर्वप्रथम सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुबा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण महानुभावहरू, आदरणीय व्यक्तित्वहरू सबैको हाम्रो घर आँगनमा आइरहेको नेपालीहरूको महान पर्व विजयादशमी, दीपावली, धन्वन्तरी पर्व, छठ पर्व लगायत सम्पूर्ण हिन्दूहरूका पर्वहरूको बारेमा उहाँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आदित्यादि नवागरा शुभकरा मेषादयो राशयो नक्षत्राणि सयोगासतिथय तद्देवता तद्गणा मासाप्त ऋतव तथैव दिवसा सन्ध्या तथा रात्रय सर्वे थावरजङ्गमा प्रतिदिनं कुर्वन्तु मङ्गलम्। सम्पूर्ण नवग्रहहरूले तपाईहरूको दिन प्रतिदिन सदैव अनुकूलता प्रदान गरून्, प्रतिकूलता कहिले प्रदान नगरून्। सधैँ शक्तिकी पीठकी देवी आराध्य दुर्गा माताले सबैको कल्याण गरून्। यी हार्दिक हार्दिक मङ्गलमय विजयादशमीको शुभकामना।
पक्कै पनि विजयादशमीको शुभकामना सँगै आज हामी नेपाल ज्योतिष परिषदको 18औं राष्ट्रिय सम्मेलन दाङमा हुँदैछ, यसै विषयलाई हामी अब अगाडि बढाउँछौँ। वास्तवमा यो नेपाल ज्योतिष परिषदको 18औं राष्ट्रिय सम्मेलन दाङमा नै गर्नुको कारण के हो र यसको तयारी के हुँदैछ, यहाँबाट म जिज्ञासा राख्न चाहन्छु।
धन्यवाद। नेपाल ज्योतिष परिषदका लुम्बिनी प्रदेशका प्रचार प्रसार सचिव एवं नेपाल ज्योतिष परिषद केन्द्रीय प्रचार समितिका सदस्य र ठाकुर देवकोटाज्यू। र नेपालमा ज्योतिष विधाको संरक्षण, सम्वर्धन तथा विकासलाई जोड दिने उद्देश्यले नेपाल ज्योतिष परिषद्को 2055 साल पुस 24 गतेका दिन नेपालमा विधिवत रूपमा थापना भएको हो र अहिले नेपाल ज्योतिष परिषद रजत वर्षको विशेषको अवसरमा दाङ जिल्लामा सुन्दरी नगरी दाङ जिल्लाको घोराईमा 18औं राष्ट्रिय ज्योतिष वास्तु तथा अध्यात्म सम्मेलन 2080 हुन लागेको छ। यो सम्पूर्ण दाङवासीहरूको लागि लुम्बिनी प्रदेशको र दाङ जिल्लाको राप्ती अञ्चलको एउटा गौरवमय अवसर पनि हो। यसबाट हामीले धेरै कुराहरूको यो गौरवमय नेपाली प्राकृतिक सांस्कृतिक सुन्दर नगरी र पर्यटनको विकासका निमित्त पनि दाङवासीहरू र राप्ती अञ्चल लुम्बिनी प्रदेशका विभिन्न धार्मिक पर्यटक स्थलको अवस्थाको उन्नति स्तर हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैलाई जोड दिएर ज्योतिष विधाको संरक्षण, सम्वर्धन र विकासलाई जोड दिने उद्देश्यले ज्योतिष विज्ञानको अध्ययन, प्रशिक्षण, परामर्श तथा अनुसन्धान गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा छरिएर रहेका सिद्धान्त तथा फलित ज्योतिष विधाको मत मतान्तरहरूलाई मनन गरी वास्तविक तथ्यको निक्रोल गर्ने प्रयास गर्ने र कर्मकाण्ड पेसालाई व्यवस्थित र मर्यादित गर्ने उद्देश्यले स्थापित नेपाल ज्योतिष परिषद्को यो राष्ट्रिय सम्मेलन नेपालको धार्मिक, सांस्कृतिक, पर्यटनको विकास विस्तारमा समेत योगदान पुग्ने हामीले उद्देश्य लिएका छौँ। यसका साथै नेपालको दाङको जिल्लाको अझ पर्यटकीय धार्मिक स्तरीय रूपमा यसले गौरवमय, भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यसैले सम्पूर्ण ज्योतिष परिषदमा रहेका केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, सातवटै प्रदेशमा रहनुभएका प्रदेश समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरी 77 जिल्लामा गठित नेपाल ज्योतिष परिषदका जिल्ला समितिका पदाधिकारीज्यूहरू, गाउँपालिका स्तरीय नगर समितिहरू, वडा समितिहरूलाई सम्पूर्ण ज्योतिष अनुरागीहरू, नेपाल गैर सरकारी संस्था जुन सरकारी संस्थामा हामीले आमन्त्रण गर्ने सङ्घ संस्था महानुभावहरूलाई यस धार्मिक आध्यात्मिक 18औं राष्ट्रिय ज्योतिष वास्तु तथा अध्यात्म सम्मेलन 2080मा हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। उहाँहरूको हामी भव्य रूपमा स्वागत सत्कार गर्न हामी आतुर छौँ। यसको लागि हामीले सम्पूर्ण कुराहरूको तयारी भइसकेको छ ठाकुरजी। किनभने हामीले जुन प्रचार प्रसारको निमित्त हामीले व्यापक रूपमा सञ्चार माध्यमबाट यसलाई प्रचार प्रसारको रूपमा व्यापक रूपमा हामीले सन्देश 77 जिल्लामा, देश विदेशमा र वडा स्तरीयसम्ममा हामीले प्रचार प्रसार कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले प्रमुख अतिथिको समेत हामीले तय गरिसकेका छौँ। प्रमुख अतिथिको रूपमा समेत हामीले सङ्घीय मन्त्री, सङ्घीय सञ्चार मन्त्री रेखा शर्मालाई हामीले आमन्त्रित गर्ने आतिथ्यको लागि यहाँ पत्राचार पनि गरिसकेका छौँ। उहाँसँग हामीले शुभकामना माग्ने क्रममा जारी छ। आज र भोलिमा शुभकामना उहाँले प्रदान गरिसक्नुहुनेछ। त्यसै समापन सत्रको लागि पनि हामीले प्रमुख अतिथिको लागि पनि हामीले विशेष गरेर पत्राचार गरिसकेका छौँ। त्यसैले गर्दा नेपाल ज्योतिष परिषदको जुन यो 18औं राष्ट्रिय ज्योतिष वास्तु तथा अध्यात्म सम्मेलन हाम्रो 4 सत्रमा हुनेछ। कार्तिकको 16 र 17 गते, 16 गते बिहान 8 बजेबाट यो कार्यक्रम शुभारम्भ हुनेछ। त्यसबेला नेपाल ज्योतिष परिषदको केन्द्रीय समितिको जुन हाम्रो जुन राष्ट्रिय बैठक पनि रहनेछ र 14 गते केन्द्रीय परिषदका गुरुहरू आइसकेपछि 15 गते पत्रकार सम्मेलनहरू हामीले गर्ने आयोजना हामीले राखिराखेका छौँ। त्यसपछि 16 गतेकै दिन बिहान 8 बजेबाट बैठक सम्पन्न भइसकेपछि ठिक दिउँसो 12:30 बजे हामीले यो राष्ट्रिय सम्मेलनको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन सत्र पश्चात हामीले 3-4वटा कार्यपत्रहरू प्रस्तुत गर्ने हामीसँग योजना रहेको छ। एउटा आधुनिक वैदिक वास्तु, एउटा आधुनिक वास्तु, एउटा षोडश संस्कार मानव जीवनमा अपरिहार्य रहेको जुन 48वटा संस्कारहरू छन् त्यसमध्येमा पनि अलि खुम्चिएर गर्दै गर्दै गएर खुम्चाएर षोडश संस्कारमा निर्धारित भएको छ। त्यो षोडश संस्कार कति आवश्यक छ मानव जीवनका लागि भन्ने कुरा त्यो एउटा कार्यपत्र गरी यी तीनवटा। त्यस्तै गरी पञ्चम भावबाट हाम्रो सन्तान र शिक्षा सम्बन्धीको विषयमा ज्योतिष सम्बन्धी एउटा कार्यपत्र प्रस्तुत हुन्छ। यसरी हामीसँग चारवटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। त्यसपछि विभिन्न विद्वानहरूबाट धर्म सन्त गुरुहरूबाट प्रवचनका धार्मिक, सांस्कृतिक, सनातन धर्म, वैदिक धर्म लगायत वैज्ञानिक र ज्योतिष शास्त्रको विशेष विविध विषयहरूमा उहाँहरूबाट प्रवचन हुने कार्यक्रम छ। यसको लागि हामीले धन्नै अहिले हामीले 90% कामहरू सम्पन्न गरिसकेका छौँ र अब हामीसँग 10% मात्रै कार्यक्रमहरू छ। हामीले अब हाम्रा अतिथिहरूलाई, सङ्घ संस्थाहरूलाई आमन्त्रण गर्ने पत्राचार गर्न मात्रै हामीलाई बाँकी छ र हामीले जानकारी प्रचार प्रसार गरे पनि अब आधिकारिक पत्रहरू दिन हामीलाई अलिकति थोरै काम मात्रै बाँकी हो। र यसको लागि हामीले व्यवस्थापनको लागि, हामीले मुद्रणको लागि, रजत वर्षको लागि लोगोहरू, त्यसपछि गएर हामीले 18औं राष्ट्रिय सम्मेलनका लागि हामीले दिनुपर्ने सामग्रीहरू, झोलाहरू, त्यसपछि स्टेसनरी सामग्रीहरू र अब त्यसपछि जुन स्मारिका विशेषाङ्क ज्योतिष सन्देश स्मारिका प्रकाशनको लागि चाहिँ तपाईँको तयारी भइसकेर अब डिजाइन भएर त्यो चाहिँ प्रकाशन हुन गर्न मात्रै बाँकी रहेको छ। ती सबै कार्यपत्रहरू पनि हामीले त्यो स्मारिकामै प्रिन्ट गरेर दिने भएको हुनाले हामीले त्यसलाई केही समय अलि ढिलो भएको हो र आज भोलिमा त्यो प्रेसमा पनि गएर अब प्रिन्ट हुने कार्यक्रम बाँकी छ। र त्यसपछि हामीले थान कुन ठाउँमा गर्ने, कसरी गर्ने भन्ने प्रश्नमा विशेष गरेर हामीले दाङ घोराईको सुन्दर नगरी, दाङ घोराईको भिङ्गेली भिलेज रिसोर्टलाई हामीले छानेका छौँ। त्यसको लागि भोजन व्यवस्थाको लागि, आवास व्यवस्थाको लागि र अतिथि पाहुनाहरूलाई आमन्त्रित गरेर कुन कुन ठाउँमा कसरी तय गरेर राख्ने भन्ने सम्बन्धमा समेत हामीले त्यो किसिमको अवस्थाहरूको कार्ययोजना बनाइसकेका छौँ। र अहिलेसम्ममा हामीले नाम दर्ता गर्ने समय हामीले यही असोजको 25 गतेसम्म हामीले निर्धारण गरेका थियौँ र त्यसलाई व्यवस्थापन गर्न सजिलो होस् भनेर। र त्यसपछि अहिले पनि नामाकरण धन्नै हामीसँग हामीले 700 जति जनसहभागिता अथवा देश देशान्तर देश विदेश र 77 जिल्लाबाट 700 जना सहभागी गराउने हाम्रो उद्देश्य अनुरूप अहिले नाम पनि धन्नै हामीसँग 250-300 जति नाम दर्ता भइसकेको छ। अझ त्यसलाई हामीले स्मारिकामै प्रकाशन गर्ने भएको हुनाले कार्तिक 3 गतेसम्म यसलाई सूचना प्रसारण गरेर त्यसपछि भोलिको दिनसम्म हामीले त्यसलाई नामाकरण गरेर स्मारिकामा राख्ने र छुटपुटको नामहरूलाई हामीले पछि लिने र त्यही सहभागीको समयमा पनि लिने। र कतिपय गुरुहरूले के भन्नुभएको छ भने हामी टाढा छौँ, हाम्रो नामहरू हाम्रो दर्ता गर्नुहोला, उही दिन आएर हामीलाई सहयोग गरिदिनु होला भन्ने हामीलाई फोन आइराखेको छ। त्यसले गर्दा यो अत्यन्तै सहज रूपमा सबैको व्यक्तित्वहरू, सङ्घ संस्था, धार्मिक व्यक्तित्वहरू, सरकारी सङ्घ संस्थाहरू, सरकारी गाउँपालिका, नगरपालिकाले सबै क्षेत्रबाट हामीले सहयोग र सद्भाव अहिले पाइरहेका छौँ। सबैबाट उत्साह र उमङ्ग देखिरहेको छ। ज्योतिष गुरुहरू र धार्मिक गुरुहरू, त्यसै कर्मकाण्ड गुरुहरू, तान्त्रिक गुरुहरू, त्यस्तै गरी व्यापारीहरू, उद्योगीहरू, किसान मजदुरहरूले पनि यो जुन सम्मेलन हुन लागेको छ यो हामीलाई गौरवान्वित छौँ, हामीले के सहयोग गर्नुपर्छ भनेर विभिन्न आमा समूहहरू लगायतका भाइ बहिनीहरू, स्वयंसेवकका लागि विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई सोधेर त्यसमा भाग लिनको लागि उत्सुक भएर कतिपय भाइ बहिनीहरूले भाग लिएका छन्। यो अत्यन्तै गौरवमय, गौरवशाली रूपमा, भव्य र सभ्यको रूपमा गौरवमय नेपालको प्राकृतिक, सांस्कृतिक तथा सुन्दर नगरी घोराई दाङमा यो कार्यक्रम सुसम्पन्न हुन गइरहेको छ। ठाकुरजी,
एकदमै यहाँले चाहिँ विस्तृत रूपमा जानकारी दिनुभयो र विशेष गरेर यो 18औं राष्ट्रिय सम्मेलनमा यदि सहभागी हुन चाहने ज्योतिष गुरुहरू, धर्म र संस्कारसँग सम्बन्धित चासो राख्ने व्यक्तिहरू र यो परिषदमा उपस्थित रहनको लागि उहाँहरूले तिर्नुपर्ने शुल्क अनि उहाँहरूले चाहिँ खानाको अनि बस्नको व्यवस्थाहरू दाङमा के छ, सम्भव छ, कस्तो व्यवस्थापन गर्नुभएको छ?
हामीले सकभर न्यूनतम शुल्कमा नै उहाँलाई ल्याउने, सहभागी गराउने भन्ने कार्यक्रमले गर्दाखेरि हामीले 2 दिनको खाना, त्यसपछि तपाईँको नास्ता, चियाको लागि जस्तै ब्याग, झोला, स्मारिका विभिन्न व्यवस्थापनको लागि जम्मा हामीले सहभागीको लागि जम्मा 2100 रुपियाँ लिने गरेका छौँ। त्यो सूचना हामीले प्रकाशन पनि गरिसकेका छौँ। र त्यसपछि उहाँहरूलाई बस्ने आवासीय व्यवस्था भने आफैले तिर्नुपर्छ। त्यसको लागि हामीले धर्मशालाहरू, घोराइका सम्पूर्ण होटल को लागि व्यवस्थापन धर्मशालामा 100-150 रुपियाँदेखि लिएर तिर्नुपर्ने शुल्कदेखि लिएर 7500सम्मका बेडहरू पनि हामीले घोराई के अरे होटलहरूमा व्यवस्थापन गरेका छन्। जसलाई जस्तो जस्तो ठाउँमा बस्न रुचि हुन्छ 100 रुपियाँ तिरेर तपाईँको धर्मशालामा बस्न सक्नु चाहनुहुन्छ भने उहाँ धर्मशालामा व्यवस्थापन गर्छौँ। होइन, हामी 7500 तिरेर हामीले चाहिँ ठुलो होटलहरूमा बस्छौँ भन्नुहुन्छ भने त्यहाँको लागि व्यवस्थापन छ। 800देखि लिएर 7500सम्मका कोठाहरूको हामीले व्यवस्थापन गरेका छौँ। उहाँलाई कस्तो रुचि हुन्छ, कसरी बस्न चाहनुहुन्छ उहाँलाई हुन्छ। जस्तै होटलमा खाना व्यवस्था नमिल्नेलाई हामीले त्यो कस्तो खाना भोजन गर्नु चाहनुहुन्छ उहाँले पहिले नै हामीलाई पूर्व जानकारी आयो भने हामीले त्यस किसिमको भोजनको व्यवस्था पनि हामीले गरेका छौँ। खानपिनको लागि, बसाइको लागि र उहाँहरूको स्वागत र सत्कारको लागि हामीले कुनै पक्षमा हामी कमी कमजोरी भयो जस्तो मलाई लाग्दैन। अहिले हामीले उहाँहरूको लागि अहिले हामीलाई झापादेखि र कैला मेचीदेखि महाकालीसम्मका गुरुहरूले सम्पर्क गरिसक्नु भएको छ, नाम दर्ता गरिसक्नु भएको छ। कालीकोटदेखि हिमालीको जुन कान्छो जिल्ला रुकुमदेखि लिएर गएर मेची र महाकालीसम्मका गुरुहरू तराईदेखि लिएर हामीसँग सम्पर्क आइसक्नु भएको छ। उहाँले नाम दर्ता गरिसक्नु भएको छ। त्यसले गर्दा उहाँको बसाइको लागि, त्यसपछि खानपिनको लागि, यहाँको वातावरणको लागि, स्वास्थ्य, उहाँहरूको स्वास्थ्यको लागि जुन दाङ नगरीमा झरिसकेपछि उहाँहरूको व्यवस्थापनको लागि हामी भरपूर्ण रूपमा उहाँहरूको लागि हामी सहयोग, हामी सब सम्पन्न काम गरेका छौँ।
हजुर गुरु,
यसको लागि
ठिक छ। यहाँले भने जस्तै पक्कै पनि राम्रो व्यवस्थापन रहोस् र यो 18औं राष्ट्रिय सम्मेलन राम्रो र सफल रहोस्, हामी पक्कै पनि यही शुभकामना व्यक्त गर्छौँ। जस्तै यो जुन राष्ट्रिय सम्मेलन हामी दाङमा पहिलोपटक गर्दैछौँ, मलाई लाग्छ राष्ट्रिय सम्मेलन राजधानीभन्दा बाहिर चाहिँ गरिएको यो पहिलोपटक जस्तो लाग्छ। र यसरी यो 18औं राष्ट्रिय सम्मेलन दाङमा हुँदै गर्दाखेरि यो 18औं राष्ट्रिय सम्मेलनले समग्र देश र विदेशमा रहने ज्योतिष अनुरागीहरूलाई दिने सन्देश चाहिँ के छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो 18औं राष्ट्रिय सम्मेलन मात्रै नभएर नेपाल ज्योतिष परिषद्को 25औं साधारण सभा, यो 25औं रजत वर्ष विशेष पनि हो, हाम्रो 25 वर्ष पनि भएको रजत वर्षको विशेष कार्यक्रम र साधारण सभा नेपाल ज्योतिष परिषदको वार्षिकी साधारण सभा पनि उपत्यका बाहिर भएको यो पहिलो रेकर्ड हो। यो अवसर दाङ जिल्लाले पाएको छ। त्यति मात्रै नभए रजत वर्षसम्म दाङ जिल्लाले लुम्बिनी प्रदेश र दाङ जिल्लाको जुन आयोजनामा के अरे नेपाल ज्योतिष परिषदको आयोजनामा लुम्बिनी प्रदेश र दाङ जिल्लाको जुन व्यवस्थापनमा हामीले जो सुसम्पन्न गर्ने अवसर प्रदान पाएका छौँ, यो लागि हामी सबै दाङवासीहरूको लागि एउटा गौरवमय खुसियालीको कुरा पनि हो। र यसले के सन्देश दिएको छ भने हामीले भन्यौँ न, अघि नै मैले भनिसकेँ, ज्योतिष विधाको एउटा संरक्षण गर्ने, जुन अहिले ज्योतिष विधामा आएका विकृति र विसङ्गतिहरू छन्, समाजमा आएका विसङ्गति र विकृति ज्योतिषीको रूपमा अनेक तरहका कुराहरू चलिरहेका छन्, त्यसलाई चाहिँ अनुशासनको माध्यमको एउटा घेराभित्र राख्ने हामीले घोषणापत्रहरू त्यसबाट ल्याउनेछौँ। त्यसपछि गएर त्यति मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ज्योतिष विज्ञानको अनुसन्धान गर्ने यसको अवस्थामा यो अवस्थामा रहेको छ। त्यस्तै गरी सिद्धान्त र फलित ज्योतिषको मत मतान्तरहरूलाई समन्वय गरेर अगाडि बढाउने यी विषयको अवस्थामा अनि वास्तु शास्त्रलाई जोड दिने। अहिले जुन वास्तुको अवस्था हामीलाई विकृति र विसङ्गति आइराखेको छ, पहिले यस्तो विकराल अवस्था हुन्थेन। पहिले के थियो भने घरहरू टाढा हुन्थे, त्यसमा गाईको गोबरले चाहिँ लिपपोत गरिन्थ्यो, त्यो गाई घरमा हवन गरिन्थ्यो, ब्राह्मणको बास हुन्थ्यो। त्यसले गर्दा टोयलेटहरू अवस्थाहरू फरक हुन्थे, त्यसले वास्तु दोषको कम हुन्थ्यो। अहिले घरभित्रै टोयलेटहरू छन्। घर एउटा तपाईँको 5 मिटरमा घरको निर्माण गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थित त्यो थोरै समय ठाउँमा व्यवस्थित रूपमा गर्न सकेर घर बनाउन सकिएन भने हामीलाई विभिन्न किसिमको वास्तु दोषको विकराल आउने भएको हुनाले आधुनिक वास्तु र वैदिक वास्तुको चाहिँ मत मतान्तरको कुरामा पनि त्यसमा प्रस्तुत गरेर देश विदेश र स्वदेश र सबैलाई यो सम्मेलनले अत्यन्तै उपयोगी हुनेछ। हामीले लाइभहरू कार्यक्रम सञ्चालन गरेर त्यसभएका प्रत्यक्ष कार्यक्रम सञ्चालन गरेर सञ्चारको माध्यमबाट देश विदेशका रहनुभएका महानुभावहरू, ज्योतिष अनुरागीहरू, आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई ससाना भाइ बहिनीदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूलाई, सबै क्षेत्रका व्यक्तित्वहरूलाई यो लाभान्वित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
एकदमै धेरै राम्रो यहाँले चाहिँ जानकारी दिनुभयो र हामीसँग समय कम छ। हामी फेरि यो भिडियोपछि अर्को भिडियो केही दिनमा फेरि फरक विषयवस्तुमा थप आज छुटेका कुराहरूलाई विषयवस्तुहरू समेटेर लिएर उपस्थित रहनेछौँ र हामी अन्तिममा छौँ। र अन्त्यमा यति बेला हामीलाई देश तथा विदेशमा जहाँ रहनुभएका सम्पूर्ण ज्योतिष तथा सम्पूर्ण धर्मप्रति आस्था राख्ने व्यक्तित्वहरूलाई 18औं यो राष्ट्रिय सम्मेलन जुन नेपाल ज्योतिष परिषदले दाङमा मनाउँदैछ र यो सम्मेलनको लागि निमन्त्रणा कसरी गर्नुहुन्छ र केही तपाईँले भन्न छुटाएका, मैले केही जिज्ञासा राख्न छुटाएका समग्र सबै कुराहरू राखेर यहाँले चाहिँ आफ्नो अभिव्यक्ति व्यक्त गरिदिनु होला।
सम्पूर्ण धर्म, संस्कृति, रीतिरिवाज, परम्पराको निमित्त जो जो तत्त ठाउँमा हुनुहुन्छ ती सबैलाई नेपाल ज्योतिष परिषद फेरि कस्तो संस्था हो? नेपाल ज्योतिष परिषद भनेको जात, लिङ्ग, वर्गीय भेद, धर्म विवाद कुनैसँग पनि तपाईँको समन्वय गर्दैन। यसमा कुनै विवाद छैन, विभेद छैन, जातीय विभेद पनि छैन, धार्मिक विभेद पनि छैन, त्यसपछि राजनीतिक विभेद पनि छैन। यस सबै सनातन धर्मीहरू, सबै वर्गका मान्छेहरू यस क्षेत्रमा अटाउन सक्ने भएको हुनाले यो सबैको लागि बराबर छ। सबैले चाहिँ यसलाई सहज रूपमा उपयोग गर्न सक्ने, सबैलाई आवश्यक पर्ने नङ र मासुको रूपमा अवस्था रहन सक्ने भएको हुनाले ज्योतिषशास्त्र बिना समाज चल्न नसक्ने र त्यो समाजका अपरिहार्य जीवनका, मानव जीवनका लागि दिन प्रतिदिन घन्टा समयका लागि समेत पनि ज्योतिषशास्त्रको आवश्यक पर्ने भएको हुनाले सम्पूर्ण अनुरागीहरूलाई हामीले अहिलेको जो सञ्चार माध्यमहरू, फेसबुकका माध्यमहरू, म्यासेन्जरका माध्यमहरू र अनलाइनका माध्यमहरू, अनलाइनका समाचारका माध्यमहरूले हामीले उहाँहरूलाई निमन्त्रणा गर्छौँ र त्यसपछि प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित हुने ठाउँमा हामी भौतिक रूपमा उपस्थित हुन्छौँ र अनलाइनको माध्यमबाट प्रसारण गर्ने ठाउँमा अनलाइनको माध्यमबाट प्रसारण गरेर उहाँहरूलाई हामीले आह्वान गर्छौँ, उपस्थितिको लागि निमन्त्रणा गर्छौँ र सबै सज्जन वृन्दहरू, दाजुभाइ दिदीबहिनीहरू, आदरणीय गुरुहरू, विद्वत वर्गहरू र त्यसै समाजसेवीहरू, त्यसपछि राजनीतिक दलमा लाएर पनि समाजमा त अग्रपङ्क्तिमा रहेका व्यक्तित्वहरू र राजनीतिक कर्मीहरूदेखि लिएर सबै कुरालाई यसमा हामीले आह्वान गर्छौँ। उहाँहरूको आशीर्वचन, उहाँका सन्देश, उहाँका सुझाव सल्लाहहरू, हाम्रा कमी कमजोरीहरूलाई चाहिँ उहाँ निर्देशन गरेर र ज्योतिष विधामा रहेर कसरी संरक्षण उहाँले देखिएका, समाजमा देखिएका घटित घटनाहरूको अवस्थालाई उहाँहरूका सुझाव सल्लाह लिएर यो राष्ट्रिय सम्मेलनले एउटा निचोडको बुँदामा राख्नेछ। त्यति मात्रै नभए राष्ट्रिय सम्मेलनमा हामीले एउटा सुझाव पेटिका राख्नेछौँ, प्रश्न पेटिकाहरू थापना गर्नेछौँ। त्यो प्रश्नमा त्यसबेला हामीले जवाब दिन नसकेका प्रश्नहरूलाई पनि त्यसलाई सङ्कलन गरेर त्यसलाई पछि हामीले पुस्तकको रूपमा पत्रिकाको मार्फतबाट उहाँहरूलाई त्यो प्रश्नको जवाब हामीले दिने कुराहरू पनि हामीले त्यसमा सुझाव पेटिका पनि राख्नेछौँ। त्यो दुई दिनमा सबै कुराहरू सम्पन्न नहुन सक्ला भने त्यो सुझाव राखेर सुझावकोमा प्रश्नहरू सङ्कलन गर्ने, ती प्रश्नहरूलाई पछि हामीले पुस्तक ज्योतिष सन्देशहरू प्रकाशन गर्ने क्रममा त्यसलाई समाधानका लागि गर्ने। यसरी हामीले समाजमा रहेका महानुभावलाई हामीले आमन्त्रित गर्छौँ। त्यसैले मैले सम्पूर्ण नेपालभरि रहेका ज्योतिष अनुरागीहरू र देश विदेशमा रहनुभएका ज्योतिष अनुरागीहरू र सम्पूर्ण परिषदमा आबद्ध रहनुभएका ज्योतिष अनुरागीहरू र सबै धार्मिक संस्थाहरू र त्यस्तै गरेर तपाईँको पर्यटकीय सांस्कृतिकसँग सम्बन्ध रहेका व्यक्तित्वहरू, युवा क्लबहरू, सांस्कृतिक क्षेत्रमा लाग्नुभएका सांस्कृतिक प्रेमी महानुभावहरूलाई सबैलाई हामीले आमन्त्रण गर्दछौँ। यसमा मात्रै त्यति मात्रै नभएर हामीलाई एउटा मिठो गीत रचना गर्नको लागि हामीसँग चन्द्र शर्माज्यूले पनि हामीलाई अनुरोध गर्नुभएको छ। एउटा मैले उहाँलाई अनुरोध गरेको पनि छु, उहाँले म बनाउँछु गुरु भनेर चन्द्र शर्माजीले समेत हामीलाई सांस्कृतिक क्षेत्रमा एउटा मिठो गीत यस सम्मेलनमा प्रस्तुत गर्ने, ज्योतिष सम्बन्धी एउटा गीतहरू प्रस्तुत ल्याउने भन्ने कुरा हामीले जमर्को गरेका छौँ उहाँहरूप्रति। र जो जहाँ जहाँबाट हामी गयौँ तत्त ठाउँबाट जुन जुन व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई अहिलेसम्ममा जुनसँग हामीलाई सौजन्यकर्ताहरू हुनुहुन्छ, सौजन्यकर्ताहरू, सहयोग दिने दाताहरू र हामीलाई हर पल पलमा सुझाव र सल्लाह लिएर सौजन्य गर्ने महानुभावहरूदेखि लिएर ज्योतिष अनुरागीहरूदेखि लिएर धार्मिक अनुरागीदेखि लिएर सबैप्रति ज्योतिष सेवामा लाग्ने, ज्योतिषलाई संस्थालाई उठाउने जुन जहाँ जहाँबाट राख्नुभएको छ ती व्यक्तिहरूप्रति म विशेष विशेष धन्यवाद दिन्छु। त्यति मात्रै नभएर नेपाल दाङ जिल्लामा ज्योतिष स्थापना गर्ने संस्थापक गुरुहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले संस्थापना गरेको ज्योतिष संस्थाले गर्दाखेरि आज हामीले गौरवमय भएर राष्ट्रिय सम्मेलन र नेपाल ज्योतिष परिषदको साधारण सभा समेत र रजत वर्ष समेत अवसर बनाउने अवसर प्रदान गरेका छौँ। उहाँहरू गुरुहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र उहाँहरूप्रति पनि नतमस्तक छु। र यहाँ जुन दाङ जिल्लामा जुन संस्कृतिको वैभव ठाउँ रहेको विश्वविद्यालय छ र त्यसलाई पनि अझ परिमार्जित गरेर र यो संस्कृत विधा कस्तो हो भन्ने कुराहरू अझ विकास र उन्नतिको लागि नेपाल संस्कृत विश्वविद्यालयको पनि उन्नतिको र उन्नति र उन्नति स्तर हुनेछ भन्ने कुरा यो सम्मेलनले पनि हामीले विश्वास लिएका छौँ। र यो नेपाल संस्कृत विश्वविद्यालयको पनि गौरवमय अवसरको प्रदान हो। र त्यसै यसको इतिहास हामीले जुन प्रमाणपत्रहरू दिँदा, मायाको चिन्ह दिँदा पनि यहाँका रहेका पर्यटक स्थलहरूलाई र नेपाल संस्कृत विश्वविद्यालयको समेत हामीले चिन्ह राखेर र तस्बिरहरू राखेर मायाका चिन्हहरू दिने अवस्था राखेका छौँ। त्यति मात्रै नभएर नेपालमा दाङ जिल्लामा जुन हामीले वडा नम्बर 16 बाहुन डाँडामा शिवधाम मन्दिरमा त्यस शिवधाम व्यवस्थापन समिति, त्यसै 16 नम्बर वडा, त्यस्तै गरी घोराई उपमहानगरपालिकाले समेत हामीलाई चाहिँ जुन उस साधारण के अरे सभाबाट हामीलाई एउटा 10 कट्ठा जग्गाको लागि लुम्बिनी प्रदेशको भवन निर्माण गर्नका लागि जुन हामीलाई उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। किनभने उहाँहरूले सहयोगको लागि हामीले त्यो भवनलाई अहिले चाहिँ डिपिआर बनाइसकेर पनि त्यो भवन प्रस्तावित भवनको लागि समेत पनि हामीले अहिले जुन जुन राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्नेछौँ, मायाका चिन्हहरू दिने बेलामा त्यो भवनलाई पनि हामीले राख्ने योजनामा छौँ। यसरी सबैबाट साथ सहयोगले गर्दाखेरि अहिले हामीले राष्ट्रिय सम्मेलन सम्पन्न गर्न सफल हुनेछौँ भन्ने हामीलाई विश्वास छ। यो सबैको साथ सहयोग रहनेछ। उहाँहरूप्रति हार्दिक हार्दिक आभार गर्दछु। हामीले निम्ता पठाउन ठाउँ नपुगेको ठाउँमा उहाँहरूले हेर्न नसक्ने अवस्थामा छ भने पनि यही सूचनालाई सन्देश मानेर नेपाल ज्योतिष परिषदको राष्ट्रिय सम्मेलनमा सम्पूर्ण गुरुहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी अनुरागीहरू, ज्योतिष अनुरागीहरू, यस संस्थाका प्रेमीहरू, सहयोगी सेवाका जुन सहयोगी हातहरू सबै उपस्थित भइदिनु होला भन्ने हार्दिक निमन्त्रणा गर्दछु। जय ज्योतिषम, जय संस्कृतम। पठामि ज्योतिषम नित्यम, वदामि ज्योतिषम सदा, ध्यायामि ज्योतिषम सम्यक, वन्दे ज्योतिष शास्त्रकम, वन्दे ज्योतिष शास्त्रकम। जय।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल ज्योतिष परिषद लुम्बिनी प्रदेशका अध्यक्ष एवं जुन नेपाल ज्योतिष परिषदको 18औं राष्ट्रिय सम्मेलन हुँदैछ त्यो सम्मेलनका प्रकाशन तथा मुद्रण संयोजक रहनुभएको थियो ज्योतिष आचार्य मेघराज आचार्य तुफानसँग आज हामी यो 18औं राष्ट्रिय सम्मेलनको विषयमा चर्चा र परिचर्चा गऱ्यौँ। पुनः अर्को श्रृङ्खलामा हामी अर्को विषयवस्तुमा अर्को भिडियोको साथमा उपस्थित रहने नै छौँ। त्यतिन्जेलसम्मको लागि नयन खबरबाट म सञ्चालक ज्योतिष ठाकुर देवकोटालाई आज्ञा दिनुहोस्। नमस्ते, जय होस्।
जय नमस्ते।